यो विशेष महाधिवेशनबाट हामीले चाहेको त दुवै हो, तर अहिलेको यो वर्तमान परिवेश, यो अब निर्वाचन, आम निर्वाचनको सन्दर्भ जुन छ, यसलाई हेरेर चाहिँ अहिले नीति बनाउने र विधानमा जुन समस्याहरू छन् विधान संशोधन गरेर पार्टीलाई एक ढिक्का बनाएर लैजाने अभियानका साथ हामी उपस्थित भएका छौँ। नेतृत्व परिवर्तन त अवश्यम्भावी छ। नेतृत्व परिवर्तन अहिले वर्तमान सभापति आफै पनि म चुनाव लड्दिनँ भनिसकेपछि नेतृत्व परिवर्तन त गर्न आवश्यक छ। र आम जनमानसले के चाहिरहेको छ भन्दाखेरि यो नेतृत्वबाट चुनावमा जाँदाखेरि चुनाव अपेक्षित सफलता प्राप्त गर्न सकिँदैन भन्ने सोच आम कार्यकर्ताहरूको, आम जनताहरूको छ। त्यस कारणले गर्दाखेरि अहिलेको युवाहरूको सोच, अहिले युवाहरूमा आशा भरोसाका केन्द्रका लागि पनि नेतृत्व परिवर्तन आवश्यक छ। तर यो 6 गते, जस्तो माघ 6 गतेसम्म प्रतिनिधि सभाका टिकट वितरण गर्नेदेखि लिएर मनोनयन गर्ने जुन समयावधि छ, यसका लागि अब हाम्रो चाहना त के थियो भन्दाखेरि अहिलेका वर्तमान पार्टी सभापति शेरबहादुर देउवा नै यो कार्यक्रममा आएर यो अधिवेशनलाई सफलताका साथ अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेलिदिएको भए त्योभन्दा राम्रो केही हुँदैन थियो। तर उहाँ आइ नसकेपछि अब यो आम निर्वाचनलाई मध्यनजर गरेर यहाँबाट कस्ता व्यक्तिहरूलाई टिकट दिने भन्ने कुरादेखि लिएर त्यस्ता कुराहरूमा चाहिँ नीति निर्माण गरेर अगाडि बढ्न सक्यौँ भने यसले पनि सफलता प्राप्त गर्न सक्छ कि भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।